आदरणीय दर्शकवृन्द, एबीसी वाचमा यहाँलाई स्वागत छ। म कविराज भिसी। आज हामी परराष्ट्र मन्त्री एनपी साउदको निमन्त्रणामा भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर 2 दिने नेपाल भ्रमणमा आउनुभएको थियो र नेपाल भ्रमण सकेर उहाँ आजै स्वदेश फिर्ता हुनुभएको छ। र नेपाल भ्रमणका क्रममा के कस्ता सन्धि सम्झौताहरू भए, नेपाल भ्रमणको उद्देश्य के थियो र विभिन्न भेटवार्ता भएका छन् यति बेला र राष्ट्रिय सभाको निर्वाचन सम्मुखमा भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणको उद्देश्य के हुन सक्छ र विगतमा पनि नेपालको संविधान जारी गर्ने बखत उहाँ नेपाल आएर नेपालका दलहरूलाई, राजनीतिक दलका नेताहरूलाई दबाब स्वरूप नेपालको संविधान जारी गर्न रोक्नुपर्छ भन्ने भूमिका खेल्नुभएका एस जयशङ्कर यसपटक दोस्रो पटक नेपाल भ्रमण आएर फर्किनु भएको छ र उहाँको भ्रमणको उद्देश्य के हुन सक्छ, यिनै विषयमा आज हामीसँग कुराकानी गर्न नेपालका कूटनैतिक जानकार तथा सीमाविद हुनुहुन्छ बुद्धिनारायण श्रेष्ठ। उहाँलाई एबीसी वाचमा स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
आराम।
भारतीय विदेश मन्त्रीको 2 दिने भ्रमण सकेर एस जयशङ्कर नेपालबाट भारत फर्किनु भएको छ। उहाँको यो अहिले जुन राष्ट्रिय सभाको निर्वाचन पनि सम्मुख छ, यस्तो बेलामा उहाँको नेपाल भ्रमण को उद्देश्य के हुन सक्छ, यहाँले कसरी हेर्नुभएको छ यो विषयलाई?
अब भारतीय विदेश मन्त्री जयशङ्करको यो दोस्रो भ्रमण हो। पहिलो भ्रमण चाहिँ उहाँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतको रूपमा आउनुभएको थियो। नेपालले संविधान जारी गर्ने, नयाँ संविधान जारी गर्ने ठिक्क परेको बेलामा जयशङ्कर आएर रोकिदिनुहोस् भनेर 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 नेपालले रोकेन। एउटा सार्वभौम स्वतन्त्र राष्ट्रको पहिचान देखायो नेपालले। यो पहिलो पटक थियो। अब अहिले यो दोस्रो पटकको भ्रमण हो। दोस्रो पटकको भ्रमण 26 घन्टे भ्रमण हो। यो हेर्नुहोस्, अब हिजो आउनुभयो, आज जानुभयो, 26 घन्टा। र अब यसको मकसद चाहिँ खास गरेर मलाई चाहिँ मेरो अब्जर्भेसन के छ भने विद्युत व्यापार, ऊर्जा व्यापारको निमित्त मुख्य कुरो चाहिँ भारतीय विदेश मन्त्री आउनुभएको हो। किनभनेदेखि चाहिँ अब सम्झौताको मुख्य पाटो नै नेपालबाट उत्पादित भएको ऊर्जा विद्युत शक्ति अब 10 वर्षमा 10,000 मेगावाटसम्म चाहिँ लैजाने भनेर यो मुख्य सम्झौताको लागि यो उहाँ आउनुभएको हो कि। अब दोस्रो कुरो भनौँ भनेदेखि चाहिँ नेपालले बनाएको मुनाल सेटेलाइट, त्यो मुनाल सेटेलाइट चाहिँ भारतको अन्तरिक्ष अध्ययन अनुसन्धान संस्थाबाट उडाइदिने भन्ने कुरा भयो। अब अर्को कुरो चाहिँ मलाई लाग्छ, अब काठमाडौँ स्थित भारतीय दूतावासले नेपालमा आयोजना गर्ने जुन प्रोजेक्टहरू विभिन्न छ, 20 करोडसम्म चाहिँ ठ्याक्कै एम्बेसीबाट नै लगानी गरेर चाहिँ प्रोजेक्टहरू बनाउने भनेर भन्यो। नेपाल सरकारलाई कुनै जानकारी नदिकन पनि हुन सक्ने भन्ने हो कि। र अर्को कुरो चाहिँ अब नेपालको भूकम्प पीडितहरूलाई चाहिँ 1 खरब रुपियाँको सहायता गर्ने भन्ने कुरा यो मोटामोटी यो भएको छ। अब मलाई के लागेछ भनेदेखि चाहिँ यो अहिलेको जुन जयशङ्कर आयो, भारतको भनाइ मात्रै राखियो, भारतको हात माथि, नेपालको कुनै भनाइमा पनि छलफल भएन। हेर्नुहोस्, अब भारतको स्वार्थ त के भनेदेखि नेपालको विद्युत किनेर आफ्नो पैसा जोगाउने। अब भारतमा हेर्नुहोस्, अब चारकोलबाट, कोइला, पत्थर कोइलाबाट चाहिँ ऊर्जा उत्पादन गरेर विद्युत वितरण, जनतालाई विद्युत वितरण गरिरहेको छ। त्यो मलाई लाग्छ प्रति युनिट 20 रुपियाँ पैसा लाग्छ, तर नेपालबाट लगेको जुन विद्युत ऊर्जा छ त्यो 7 रुपियाँ 8 रुपियाँमा प्रति युनिट नै लिएर गइरहेछ भनेदेखि त धेरै फाइदा, पैसा बचोट त उसलाई भयो नि। हामीले हेर्दाखेरि, नेपालीले हेर्दाखेरि हाम्रो बत्ती बिक्यो भन्ने कुरो हो, तर उसलाई फाइदा नभइकन आएको छैन यो अघि। र यसै सम्बन्धमा अर्को कुरो के भने नेपालले कसरी गृह कार्य गर्छ यो उत्तम तयार हुन्छ र अहिले उत्पादन भइरहेको शक्तिले पुग्दैन। अब नेपालले नीति लिनु पर्यो, पब्लिक सेक्टरलाई पनि बुस्टअप गरेर छिटो धेरै मात्रामा विद्युत उत्पादन गर भनेर चाहिँ भन्ने नीति हुनु पर्यो। र अनि साथसाथै हाम्रो सरकारले प्रसारण लाइनहरू बनाउनु पर्यो। विभिन्न जलविद्युत आयोजनाबाट उत्पादन हुने ऊर्जा अब प्रसारण लाइनबाट चाहिँ सेन्ट्रल ग्रिडमा जोडिनुपर्छ नि, त्यो पनि राम्रोसँग चाहिँ अहिलेदेखि योजना गर्नुपर्छ। खालि हामीले 10,000 मेगावाट बेच्न पाउने भयौँ भनेर उठाउने मात्रै होइन, हाम्रो बाँकीको इन्फ्रास्ट्रक्चर पनि हामीले बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
मेगावाट बेच्ने भन्ने मात्रै होइन, बनाउनु पर्यो। जस्तो मैले यो कहाँनिर जोड्न चाहेँ अलिकति कुरा भने, जस्तो विद्युत व्यापार सम्झौता गरिएको छ भारतसँग, तत्कालीन अहिलेका हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको भ्रमणको बेला गएको बेला भएको सम्झौतालाई यहाँ अहिले आएर मूर्त रूप दिएको हो र त्रिदेशीय छलफल पनि हुनुपर्थ्यो। भारतबाट हुँदै बङ्गलादेशमा विद्युत बेच्ने कुरामा नेपालले कुरा उठाउन राख्नु पर्थ्यो, बेच्ने कुरा मात्र राख्यो नेपालले, त्रिदेशीय सम्झौता पनि त्यो कुरा पनि उठेको थियो। यो नेपालले आफ्नो एजेन्डा राख्न नसकेको हो अहिले।
अहिले लगभग तय भएको छ नेपालको ऊर्जा शक्ति भारत भएर बङ्गलादेश पनि लैजाने भनेर भन्ने अहिले भएको छ। हेर्नुहोस्, अब मोटामोटी एग्रिमेन्ट भएको छ। तर म यहाँ के जोड्न चाहन्छु भने अहिले पनि हाम्रो अब झापातिरबाट काँकडभित्ताबाट बङ्गलादेशमा त सडकबाट चाहिँ गाडीहरू त गइराखेको छ नि होइन, त्यो गाडी गएकोमा भारतीय भूमिबाट जाँदाखेरि अनेक अडचन हेर्नुहोस्, कति ठाउँमा अनलोड गराएर लोड गराएर चेक जाँच गर्ने ठाउँ ठाउँमा। जब कुनै वस्तु ट्रकमा गएको अब नेपालबाट सिल प्याक गरेको बङ्गलादेशमा सोझै खोल्ने भन्ने छ, बङ्गलादेशबाट नेपाल आएको सिल गरेर सोझै, तर भारतीय सेक्युरिटीवालाले चाहिँ बिचमा नै खोलेर अनलोड लोड गर्दाखेरि नेपाली व्यापारी मर्का परेको छ नि त, व्यापारीको त पैसा बढ्ता लाग्यो नि होइन। अब बङ्गलादेशमा बेच्ने जुन बत्ती छ त्यो बत्तीको पनि मोडालिटी के हुने हो अहिले त्यत्तिकै चाहिँ भन्न सकिने अवस्था छैन हेर्नुहोस्। र अर्को मलाई के भन्न मन लाग्यो भनेदेखि चाहिँ नेपाल सरकारलाई कुनै पनि जानकारी नभइकन भारतीय राजदूतावास लैनचौरबाट नेपालको विभिन्न ठाउँमा 20 करोडसम्मको प्रोजेक्ट लगानी गर्ने भयो। हेर्नुहोस् अब कहाँ के बनिराखेको छ नेपाललाई थाहा छैन, कहाँ कुन भवन बनिरहेछ के बनिरहेछ भन्ने कुरो हो कि।
यो हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट जुन प्रोग्राम छ,
यो त स्वतन्त्र राष्ट्रको एउटा सार्वभौमिकतामा त धक्का पर्यो नि त। कमसेकम सरकारसँग सहमति लिएर मनाङमा म चाहिँ एउटा विद्यालयलाई चाहिँ 5 करोड दिन्छु भनेर भनेदेखि स्वीकृति त लिनु पर्यो नि त होइन।
नेपाल सरकारसँग स्वीकृति लिएर गर्नु पर्यो।
अब हो
यो विषयमा पनि अहिले प्रतिपक्ष दलका नेताहरू र विभिन्न दलका नेताहरूले आवाज उठाइरहनु भएको छ कि यो कुरा ठिक भएन, जुन भारतले सोझै 20 करोडसम्म लगानी गर्न पाउने नेपालमा भन्ने जुन प्रावधान राखियो यो कुरा ठिक भएन भनेर नेताहरूले यता कुरा उठाइरहनु भएको छ भने आज बसेको बैठकले पनि प्रधानमन्त्रीलाई यो विषयमा के हो त छलफलका लागि बोलाउने निर्णय गरेको छ।
हो
यो सोझै नेपालमाथि हाबी हुन खोजेको हो भारत।
हो मलाई चाहिँ के लाग्छ भने जस्तो भनौँ अब हाम्रो मुस्ताङमा भनौँ न, अब भारतले एउटा प्रोजेक्ट चलायो सेक्युरिटी ट्रेनिङ गर्ने चाहिँ भनौँ 20 करोडको लागतमा एउटा चाहिँ त्यहाँ संस्था खोल्यो अब तालिम दिने भनेदेखि त्यो तालिम लिनको निमित्त भारतीय सुरक्षाकर्मीहरू त्यहाँ आउने हो भने त्यहाँ पनि नेपालीलाई पनि समावेश गरिएला होइन, भारतीयहरू पनि आउने हो भनेदेखि हाम्रो त त्यहाँबाट चिनको सिमाना नजिकै छ। अघि मुस्ताङको कोरला नाकाको 24 नम्बर सीमा खम्बाबाट अब चाहिँ चिनको सिमाना 10 मिटर 10 गजामा मात्रै जोडिएको छ। त्यस्तो ठाउँमा संवेदनशीलमा ठाउँमा गएर भारतीय एम्बेसीले चाहिँ त्यस्ता स्कुलहरू अब खोल्यो, सेक्युरिटीलाई तालिम दिने स्कुलहरू खोल्यो भने त आपत्तिजनक कुरा हुन्छ। त्यस कारणले नेपाल सरकारले यसमा वाच गर्नुपर्छ, त्यसमा राम्रोसँग हेरविचार गर्नुपर्छ र मुस्ताङमा अथवा हाम्रो उत्तरी संवेदनशील क्षेत्रमा जहाँ चिनले पनि शङ्का गर्ने ठाउँ छ त्यहाँ कुनै योजना बनायो भनेदेखि त्यस्तो योजना बनाउनलाई चाहिँ हाम्रो सरकारले रोक गर्नुपर्छ। हेर्नुहोस् अब र अब मलाई अब भन्नु मन लाग्यो, हाम्रो नेपालको भनाइ अहिले कुनै पनि एजेन्डामा परेन। हेर्नुहोस् अब सञ्चारकर्मीहरूले भनेका थिए सिमाना सम्बन्धी पनि एजेन्डामा पर्दैछ है यो अब भन्ने कुरो, अब सीमा व्यवस्थापन गर्ने भन्ने कुरा पनि भयो अथवा सीमा अङ्कनमा बाँकी भएको कुराहरू चाहिँ अङ्कन गर्ने भन्ने पनि पर्छ भन्ने कुरा हो। भारतले बनाएको सीमावर्ती बाँध, तटबन्ध, ड्याम, त्यसले गर्दाखेरि नेपाली जमिन डुबाउमा परिरहेछ, नेपाली जनताको खेतीयोग्य जमिन पनि डुबाउमा परेको छ, घर बास डुबानमा परेको छ। यसलाई समाधान गर्ने कुरा पनि निकाल्नुपर्छ भन्ने कुरो थियो, त्यो पनि कुरा भएन। हेर्नुहोस् अब अर्को कुरो व्यापार वाणिज्यको कुरो पनि केही पनि परेन। हेर्नुहोस् है, किनभने मैले यो हो व्यापार वाणिज्य म किन भन्छु भनेदेखि नि अब नेपालबाट उत्पादन, नेपालको उत्पादन भएर भारतमा जाने अदुवा छ, घ्याप्प रोकिदिन्छ।
गौतमपुरको अन्तर्राष्ट्रिय विमानस्थलको रुलको कुरा पनि थियो।
अनि त्यसपछि नेपालले अनुनय विनय गरेर मन्त्री प्रधानमन्त्रीले फोन गरेपछि खर्लक्क खोलिदिन्छ। अर्थोडोक्स चिया पनि नेपालको जान दिँदैन बेला। यो के हो? उनीहरूलाई मन परे जान दिने, मन नपरे ह्यान्ड ब्रेक लगाएर रोक्ने, यस्तो कुरो त गर्नु हुँदैन थियो नि। यो कुरो पनि नेपालले चाहिँ राख्न सक्नुपर्ने। नेपालले चाहिँ आफ्नो एजेन्डामा केही राख्न सकेन हेर्नुहोस् अब। र अब म पनि एउटा सीमा सम्बन्धी अध्ययन गर्ने मान्छे भएको हुनाले पक्का यसपटक भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणको बेलामा चाहिँ सिमाना सम्बन्धी कुरा पक्का हुन्छ भनेर मलाई आशावादी थिएँ। किनभने भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक प्रधानमन्त्री भएर नेपालको भ्रमणमा आउनुभयो 2014 को अगस्तमा। त्यो बेलामा दुवै देशको सहमतिमा बोर्डर वर्किङ ग्रुप गठन भएको थियो। नेपालको नापी विभागको महानिर्देशकको नेतृत्व र भारतको सर्वे अफ इन्डियाको सर्वे जनरल नेतृत्वमा बोर्डर वर्किङ ग्रुप गठन भएको थियो। त्यो बोर्डर वर्किङ ग्रुप अन्तर्गत चाहिँ उपमहानिर्देशकको लेभलमा चाहिँ सर्वे अफिसियल्स कमिटी गठन भएको थियो। त्यो पनि अन्तर्गतमा चाहिँ सिडिओ र भारतको डिएमको नेतृत्वमा फिल्ड सर्वे टिम गठन भएको थियो। त्यो फिल्ड सर्वे टिममा चाहिँ सशस्त्र प्रहरी बलका एसपी सदस्य अनि स्थानीय भनौँ अब भवन तथा भवन निर्माण विभागका चाहिँ क्षेत्रीय कार्यालयका प्रमुखहरू थिए, वनका प्रमुख थिए, अब नेपाल प्रहरीको प्रतिनिधि थियो, नापी विभागको प्रमुख नापी अधिकृत र जिल्लाको नापी अधिकृतको थिए। यो कुरो चाहिँ यो उठ्न सकेन। किनभने नि हेर्नुहोस्, अब त्यो बोर्डर वर्किङ ग्रुपले गत 4 वर्षदेखि केही काम गर्न सकेको छैन। नेपालबाट मिटिङ गरौँ गरौँ भनेर भन्छ, भारत केही वास्ता गर्दैन। त्यसको टर्मिनोलोजी अनुसार के छ भने त्यो बोर्डर वर्किङ ग्रुपको वर्षमा एकचोटि नेपालमा मिटिङ गर्ने, अर्कोचोटि 6 महिनापछि अब भारतमा गर्ने भन्ने थियो। 4 वर्ष भयो त्यो चाहिँ अब मिटिङ नगरेको। यो कुरोलाई चाहिँ बिउजाउनु पर्थ्यो। यो चाहिँ दुई देशको सम्बन्ध बढाउनुको निमित्त, किनभने यो बोर्डर वर्किङ ग्रुपको कुरो चाहिँ नेपालको भौगोलिक अखण्डतामा चाहिँ सीमा गाँसिएको छ हेर्नुहोस् अब। र अब मलाई के भन्नु मन लाग्यो भने तपाईँले अनुमति दिनुहुन्छ भने यो सिमानाको कुरा भारतले किन उठाउन चाहँदैन, किन उठाएन? जस्तो एक्जाम्पलको निमित्त भारतले 2 नोभेम्बर 2019 मा नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुरा सबै हालेर इन्डियाको नयाँ नक्सा, new political map of India चाहिँ प्रकाशित गर्यो। नेपाल सरकारले यो बारेमा नेपाललाई चित्त बुझेको छैन, कुरा गरौँ भनेर डिप्लोमेटिक नोट 5वटा पठायो, वास्ता गरेन, केही पनि अघि गरेन। अनि नेपाल विवश भएर नेपालले चुच्चे नक्सा निकाल्यो। सन् 2020 को मे 20 को दिनमा नेपालले चुच्चे नक्सा निकाल्यो कि। अब यसरी यस्तो नक्साको द्वन्द्व भइरहेको बेलामा सौहार्दपूर्ण दुई देशका बिचमा त कुराकानी गरेर मिल्नुपर्ने हो नि त, बोर्डर वर्किङ ग्रुपलाई काम गर्न दिनुपर्ने हो। म तपाईँलाई भनौँ, यो सिमाना सम्बन्धी अब अङ्कन गर्ने कुरो चाहिँ अब नेपाल र भारतको 1880 किलोमिटर लामो सीमारेखामा हुनुपर्ने 8553वटा खम्बा हुनुपर्ने। हेर्नुहोस्, त्यसमध्येमा मूल खम्बा 916 हुनुपर्ने, त्यसपछि आएर मध्यस्थ भनेको सब्सिडियरी पिलर चाहिँ लगभग गरेर 2200 जति हुनुपर्ने, अनि माइनर पिलर चाहिँ 4500 हुनुपर्ने। अब यो सीमा यसरी अङ्कन भएको छैन। लगभग 8553वटा खम्बाहरूमध्येमा लगभग 55% मात्रै खम्बा ठोकिएको छ, बाँकी 45 मिनट छैन। त्यो कारणले गर्दाखेरि 10 गजा मिचिएको छ, नेपालको भूभाग मिचिएको छ। त्यो खम्बा स्थापना गर्नु पर्ने हो नि बोर्डर वर्किङ ग्रुपले अगाडि ल्याएर, त्यो पनि भएको छैन हेर्नुहोस्। र अब एउटा कुरो चाहिँ के भने भत्केको बिग्रिएको खम्बा जे छ त्यसलाई चाहिँ मर्मत गर्ने काम गत 2 महिनादेखि नेपाल तर्फबाट नेपालको सशस्त्र प्रहरी बल, भारतको तर्फबाट भारतको एसएसबीले गर्दै गइराखेको छ। नेपालको तर्फबाट बिजोर नम्बरको पिलर मर्मत रङ गर्ने, रङ रोगन लगाउने, भारत तर्फबाट जोर अङ्कको गर्ने गरिरहेको छ। तर हेर्नुहोस्, अब बाँकी रहेको 45% सीमाङ्कन त भएको छैन नि त। अब सीमाङ्कन गर्नको निमित्त सन् 1981 मा Nepal India joint technical level boundary committee बन्यो।
त्यसले सन् 2007 सम्म काम गर्यो। 2007सम्म काम गर्दाखेरि नेपाल र भारतको सिमाना 1880 किलोमिटर मध्येमा 97% काम सम्पन्न गर्यो कि नक्सा पनि बन्यो, स्ट्रिप म्यापहरू बन्यो। 3% त काम बाँकी नै छ नि। अब 3% भनेको हाम्रो दार्चुलाको ब्यास गाउँपालिकाको वडा नम्बर 1 को लिपुलेक लिम्पियाधुरा, लिपुलेक कालापानी लिम्पियाधुरा, नवलपरासीको सुस्ताको 145 वर्ग किलोमिटर, अघि कालापानीको 372 वर्ग किलोमिटर भूभाग, अरू ठाउँ ठाउँमा अरू बाँकी 69वटा ठाउँमा चाहिँ कहीँ अब 1 वर्ग किलोमिटर मिचिएको छ, कहीँ 5 वर्ग किलोमिटर मिचिएको छ। यो कुरोलाई अगाडि बढाएर दुई देशको बिचमा सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर सीमाङ्कन गर्ने र सम्पन्न गर्ने, मित्रतालाई अझ प्रगाढ बनाउने भन्ने कुरा अहिले गर्नुपर्ने। हेर्नुहोस्, अब
यो विषयले प्रवेश पाएन अहिले यति बेला।
पाएन। मेरो विचारले केही दिन अगाडि सञ्चार तपाईँहरूकै जस्तो सञ्चार माध्यमले सिमानाको कुरा पनि भारतीय विदेश मन्त्री जयशङ्करसँग कुरा हुन्छ भनेर एकदम लेखिएको थियो। अब भारतले यो राख्नै चाहेन। अब यहाँ प्रश्न उब्जन्छ, सिमानाको सम्बन्धमा चाहिँ कुराकानी गर्नु भन्दा भारत किन पछि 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 हेर्छ, नेपाल कुरा गरौँ गरौँ भन्छ, भारत पछि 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 हेर्छ, किन, के कारणले त? मलाई चाहिँ के लाग्छ भने मेरो अध्ययनअनुसार कहीँ भारतसँग कालापानी, लिपुलेक, लिम्पियाधुराको प्रमाण ठोस प्रमाणै छैन, नभएको हुनाले कुराकानी गर्दाखेरि हामी हार्छौँ भनेर पछि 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 सरेको त होइन। यो कुरो चाहिँ गुह्य कुरो छ। हेर्नुहोस्, अब यस्तो गुह्य कुरो भएको हुनाले हाम्रो सरकारले डिप्लोमेटिक च्यानलबाट स्पष्ट आफ्नो कूटनीति माध्यम अनुसार कुराकानी गरौँ, यसलाई बाँकी नराखौँ, दुई देशको सम्बन्ध अहिले अझ प्रगाढ हुन्छ भन्ने कुरोहरू नेपालले गर्न सक्नुपर्नेमा चाहिँ नेपालले के गरेन। अहिले एजेन्डा राख्नलाई तत्पर भएकोमा पनि भारतले हुँदैन भनेपछि चाहिँ अब नहुने नै भयो हो कि।
केही महिना अघि मात्रै हाम्रो प्रधानमन्त्री प्रचण्ड भारत भ्रमण जानुभयो, त्यही बेला पनि सीमाका विषयमा प्रवेश पाएन र भारतीय विदेश मन्त्री नेपाल आउँदाखेरि पनि सीमाका विषयले प्रवेश पाउन सकेका छैनन्। सीमामा बस्ने नेपालीहरू दिनदिनै पिल्सिनु परेको छ, नेपालको सीमा दिनदिनै मिचिएको छ। नेपालले उक्त सीमा हाम्रो हो, मेरो हो भन्नलाई अहिलेसम्म आवाज उठाउन सकेको छैन। यति बेला सरकार पनि गम्भीर बन्नुपर्ने हो, यो सरकार गम्भीर बनेको देखिएन।
स्वाभाविकले अब सरकारले चाहिँ सरकारी पदाधिकारीलाई थाहा छ, थाहा नभएको होइन, तर एजेन्डामा राख्न सक्नुहुन्न, राखौँ नभएदेखि हामी यो वार्तामै भाग लिँदैनौँ भन्न सक्नु पर्थ्यो, सक्नु भएन नि। जयशङ्करले त यो पटक हेर्नु झन्डै वार्ता बहिष्कार गरेको थियो। तपाईँले पनि अघि भन्नुभयो नि, जयशङ्कर काठमाडौँ उत्रेकै दिनमा, उत्रेकै बेलामा चिनको चिनिया कम्युनिस्ट पार्टीको युनान प्रान्तको डेपुटी सेक्रेटरी मिस्टर सी अघि सी यङ उहाँ आउनुभएछ।
चिनिया उच्चस्तरीय प्रतिनिधिमण्डल पनि आएको छ।
आउनु भएपछि त्यो कुरो जयशङ्करले चाल पाएर मलाई बोलाएकै दिनमा चिनियालाई पनि बोलाउनु भयो, के मेरो चाहिँ बेइज्जत गर्न थाल्नु भएको हो, बेइज्जत गर्नुभयो, म वार्तामा बस्दिनँ भनेर हाम्रो परराष्ट्र मन्त्री एनपी साउदसँग पनि कुराकानी गरेका थिए, अघि भएको थियो। भन्दाखेरि हाम्रो परराष्ट्र मन्त्री यो एउटा काकताली मात्रै परेको, कोइन्साइड मात्रै परेको हो, पहिल्यैदेखि यो उनीहरूको भ्रमण पनि निर्धारित थियो, त्यस कारणले हाम्रो त्यस्तो केही छैन, त्यस कारणले गर्दाखेरि यस्तो नठानिदिनुहोस् भनेर थाम थाम थुमथुम गरेपछि बल्ल अनि वार्तामा, नभए त वार्ता भाँडेर जाने भनेर भन्थ्यो। त्यो बेलामा नेपालले, हाम्रो नेपालले, हाम्रो परराष्ट्र मन्त्रीले यदि हाम्रो स्वतन्त्र राष्ट्रले अर्को देशको प्रतिनिधि, अब अमेरिकाकै प्रतिनिधि आउला रे, क्यानाडाको प्रतिनिधि आयो तपाईँ आउने दिनमा भने तपाईँ किन नाखुस हुनुपर्ने र वार्ता नगर्ने भए नगर्नुहोस् त भन्ने आँट हाम्रो आएन। त्यति आँट गरेको भए जयशङ्कर फिर्ता गएर त्यहाँ गएपछि हाम्रो मन्त्री प्रधानमन्त्रीको कुर्सी ढलपल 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 हुन्थ्यो होला। मैले यो एजम्सन गरेको हो। किन मैले ढलपल गरेको भएदेखि भारतले त प्रधानमन्त्री नेपालको बनाउँदो रहेछ नि त। हाम्रो प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले प्रितम सिंहको पुस्तक विमोचन गर्ने बेलामा भन्नुभयो, उहाँले प्रितम सिंहजीले मलाई प्रधानमन्त्री बनाउनलाई धेरैचोटि दिल्ली धाउनुभयो, मोदीसँग पनि गएर कुरा गर्नुभयो मलाई प्रधानमन्त्री बनाउनलाई। हेर्नुहोस् है, हेर्नुहोस्, अब नेपालको प्रधानमन्त्री बनाउने र नबनाउने, गिराउने र राख्ने भन्ने कुरा त भारतको रहेछ भन्ने कुरो त हाम्रो वर्तमान प्रधानमन्त्रीले भन्नुभयो नि। यो राष्ट्रियताको हिसाबले राम्रो होइन। तर म प्रधानमन्त्री प्रचण्डलाई तारिफ गर्छु, भएको कुरा उहाँले व्यक्त गर्नुभयो, भएको कुरो। त्यसैले भएको कुरो हुँदाखेरि चाहिँ के भनेदेखि भारत रिसायो भने आफ्नो कुर्सी ढलमल हुँदो रहेछ।
उहाँले भारत भ्रमणमा
त्यस कारणले अहिले पनि नेपालले एजेन्डा राम्रोसँग आफ्नो हितमा हुने एजेन्डाहरू, व्यापार वाणिज्य इत्यादिको कुरा पनि केही राख्न सकेन है। कति वर्ष यस्तो गर्ने, धेरै वर्षदेखि हाम्रा सरकारहरू यस्तै अवस्थामा छन् भनेदेखि हाम्रो राजनीतिक पार्टीहरू एकजुट एकमुख किन हुन नसकेको?
जस्तो संविधान जारी गर्ने बेला एकजुट भएका दलहरू अहिले पनि त्यस्तै हुनु पर्थ्यो, अहिले चाहिँ बाँडिएका छन् दलहरू।
हो हो हो, त्यो संविधान जारी गरेको बेलामा चाहिँ प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो।
त्यो कारणले
सुशील कोइरालाले अड्डी लिएर यो त हाम्रो नेपालको राष्ट्रियतासँगको सम्बन्धित छ, त्यसकारण पहिले तपाईँहरूले भन्नु भएन, अहिले आएर भन्नुभयो हामी त जारी गर्छौँ भनेर। त्यस्तो अडान लिन अहिले सकिएन कि के कारणले होला भन्ने मलाई तपाईँलाई नै मैले जिज्ञासा राखेँ है, भन्नुहोस् न अब।
जस्तो त्यति बेला जुन संविधान जारी गर्ने बेला आउनुभएको विदेश मन्त्री जुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूत बनेर आउनुभएको थियो एस जयशङ्कर, यति बेला परराष्ट्र मन्त्री बनेर आउनुभएको थियो, उहाँ फर्किनु भएको छ र नेपालमा आफ्नो एजेन्डा लागू गर्नुभएको छ, लाद्नु भएको छ एक अर्थले भन्ने हो भने, अनि जानुभयो। र यति बेला नै भारतीय चिनिया उच्चस्तरीय प्रतिनिधिमण्डल पनि नेपालमा आएको छ। यहाँले भन्नुभयो कि उहाँले बैठक बहिष्कार गर्ने सम्भावना पनि थियो। त्यो देखेपछि चिनिया जुन प्रतिनिधिमण्डल नेपाल आउँदै थियो उहाँहरूको एयरपोर्टको समय 3 घन्टा ढिला गरिएको थियो। त्यस कारणले उहाँलाई साँझ सारिएपछि आज शुक्रबारदेखि नै उहाँले भेटवार्ता गर्नुभएको छ। यो विषयमा यहाँ जानकारी हुनुहुन्छ। त्यो जस्तो चिनिया प्रतिनिधिमण्डल नेपाल आउने र भारतीय विदेश मन्त्री एस जयशङ्कर पनि नेपाल भ्रमणको सहयोग मात्रै परेको जुन नेपालका परराष्ट्र मन्त्रीले एनपी सावन्तले भन्नुभएको थियो, एउटा सहयोग मात्रै हो, तपाईँहरूलाई यो कुनै हाम्रो यो सुनिश्चित योजना होइन भन्ने कुरा जुन भारतीय विदेश मन्त्री एस जयशङ्करलाई भनिसकेपछि उहाँ वार्तामा बस्न र विभिन्न यो अहिले 10,000 मेगावाट विद्युत लैजान, किनेर लैजान 10 वर्षसम्म एउटा एजेन्डा बन्यो। र अर्को एजेन्डा के थियो भने सोझै यहाँ जोड्नुभयो कि 20 करोडसम्म योजना भारतीय दूतावासले सोझै लागू गर्न सक्ने, कुनै त्यो योजनामा नेपाल सरकारको हात नरहने, भारतले आफ्नो योजना अनुसार कहाँ के बनाउने हो, कसरी के कार्य गर्ने हो त्यो चाहिँ सोझै गर्न पाउने जुन निर्णय भएको थियो। त्यो निर्णयको विषयमा पनि अहिले दलहरूबिच आपसी मतभेद अथवा यो किन गरियो, कसरी गरियो भन्नेमा छ र उनीहरूले आपत्ति जनाइरहेको अवस्था छ। र यो स्वत यो जसरी पनि नेपालमाथि भारत हाबी हुने पक्षमा देखिन्छ र यसकारण पनि नेपालका सीमा जस्तो मैले कहाँ जोड्न चाहेँ भने इपिजी जुन बनेको छ, नेपाल प्रबुद्ध सङ्घहरूले बनाएको जुन इपिजी बनिसकेको अवस्था छ र त्यति बेला नरेन्द्र मोदीको एकदम नजिकका मान्छेहरू, उहाँले आफ्नो खटाएका मान्छेहरू मात्रै त्यो इपिजीमा प्रबुद्ध सङ्घमा सामेल हुनुहुन्थ्यो। नेपालको तर्फबाट पनि एउटा प्रतिनिधिमण्डल बनेको थियो। इपिजी तयार भइसकेको छ। भारतीय प्रधानमन्त्रीलाई बुझाएको 24 घन्टाभित्र नेपालका प्रधानमन्त्रीलाई बुझाउने जुन उहाँहरूले उद्घोष गर्नुभएको थियो, भारतीय प्रधानमन्त्रीलाई बुझाउन जाँदाखेरि उहाँले त्यो इपिजी प्रतिवेदन बुझ्नै हुन्न, अहिलेसम्म इपिजीको कुरा निकाल्नै हुन्न। यो कहाँ अड्किएको जस्तो लाग्छ तपाईँलाई?
हो, यो पनि सान्दर्भिक कुरो तपाईँले गर्नुभयो कि इपिजीको जुन संयुक्त कमिटी बनेको दुई देशकै प्रधानमन्त्रीको स्वीकार्यमा चाहिँ बनेको थियो। 2 वर्ष लगाएर घोरपिट गरेर प्रतिवेदन बनाए, अहिले 4 वर्ष हुन लाग्यो त्यो प्रतिवेदन बुझिएको छैन। किन बुझेन भारतीय प्रधानमन्त्रीले यो कुरो, कारण के हो त भन्दाखेरि यसमा चाहिँ सुरक्षा चासोको भारतलाई नेगेटिभ हुने गरेर, भारतलाई नकारात्मक हुने गरेर यो चाहिँ इपिजीको प्रतिवेदनमा सुरक्षा सम्बन्धी कुराहरू परेको छ भनेर नगरेको हो। र यो पनि प्रधानमन्त्री मोदीको सुरक्षा सल्लाहकार डोभेलको प्रेसरमा नै यो नभएको हो। हेर्नुहोस्, किनभने सुरक्षा सल्लाहकारको। अब म यहाँ के भन्न चाहन्छु भनेदेखि चाहिँ अब भारतलाई नेपालबाट सुरक्षाको खतरा छ भनेर जहिले पनि भनिराखेको छ। खुला सिमाना छ, नेपालबाट गएर भारतमा गएर बम पड्काउँछन्। अब नेपालको तराई क्षेत्रमा उर्दू शिक्षा संस्कृति सिकाउने मदरसा स्कुलहरू बेपत्ता, 500 भन्दा बढ्ता चाहिँ अब मदरसा स्कुलहरू छन्। भारतको भनाइ के छ भने त्यस्ता स्कुलबाट दिउँसो दिउँसो शिक्षकहरूले उर्दू शिक्षा पढाउने, संस्कृति पढाउने, राति भएपछि पार गरेर खुला सीमा पार गरेर भारतमा गएर चाहिँ अनेक गान्डाङ गुन्डुङ गर्ने। यो कारणले गर्दाखेरि चाहिँ यो प्रतिवेदन बुझ्नु हुँदैन भनेर भनेको हो। म यहाँ स्पष्ट गर्न चाहन्छु कि इपिजीको भारततर्फको चारजना मध्येमा प्रोफेसर बीसी उप्रेती पनि एकजना हुनुहुन्थ्यो। उहाँ स्वर्गीय हुनुभयो 2 वर्ष जति अगाडि। बीसी उप्रेतीले नै पाँचौँ बैठकमा, इपिजीको पाँचौँ बैठकमा प्रस्ताव गरेको थिए, भारत र नेपालको सीमा खुला भएको हुनाले अवाञ्छित तत्त्वहरूले यो दुरुपयोग गरेको हुनाले गर्दाखेरि यसलाई चाहिँ भारतबाट नेपालतर्फ आउने अपराधीहरू भारतमा अपराध गर्ने, नेपालतिर आएर रुक्ने, नेपालका व्यक्तिहरूलाई चाहिँ अपहरण गरेर लैजाने, बेतिया भारतमा लैजाने, फिरौती गर्ने। त्यस कारणले गर्दाखेरि उनले बीसी उप्रेतीले प्रपोज गरेका थिए, भारत र नेपालको सिमानामा 70वटा ठाउँबाट मात्रै जाने आउने एक्जिट इन्ट्रीको नाका खोल्नुपर्छ, परिचय पत्र देखाएर मात्रै जान आउने पनि व्यवस्था हुनुपर्छ र परिचय पत्रको रेकर्ड हुनुपर्छ। त्यसमा अपराधीहरू गएको भयो भनेदेखि अब रेकर्ड हेरेर उनीहरूलाई पछि पनि पक्रिन सकियो। यो प्रस्ताव गरेको हुनाले नेपालले पनि हाम्रो इपिजीको चाहिँ प्रतिनिधि मध्येमा संयोजक डाक्टर भेषबहादुर थापा, उहाँको टोली पनि हाम्रो नेपालको वीरगञ्ज, विराटनगर, जनकपुर तिर गएर त्यहाँका जनताहरूसँग, स्थानीय जनता, सीमावर्ती जनतासँग सल्लाह गरे। सल्लाह गर्दाखेरि सीमा त नियमन भयो हुन्थ्यो। किनभनेदेखि चाहिँ राति डाकाहरू भारततर्फबाट आउँछन् अनि हामीलाई अनेक धम्की दिन्छन्, अब लुटपाट गर्छन्, चेलीबेटी चाहिँ बलात्कार गर्छन्, त्यसपछि जान्छन् भनेर। अब मोरङमा जाँदाखेरि उहाँहरूले बरडङ्गा पालिका, हाम्रो बरडङ्गा पालिकाका जनताले के भन्यो भने, हजुर बरडङ्गा पारीबाट डाकाहरू राति घोडा चढेर आउँछ, 11-12 बजे घोडा चढेर आउँछन् अनि यहाँ लुटपाट गर्यो, जे छ बलात्कार गर्यो, अनि भोलिपल्ट बिहान 5 नबज्दै फजेरी हुँदै जान्छ। यी सीमा नियमन भएर त्यहाँ प्रहरी हुने भयो भनेदेखि त डाकालाई त्यहीँ रोक्थ्यो र हाम्रो धन सम्पत्ति त बच्थ्यो नि भनेर भन्यो। अनि त्यस कारणले नेपालतर्फको इपिजीको प्रतिनिधिले पनि अब सिमानालाई क्रमशः नियमन गर्दै जानु पर्यो भनेर चाहिँ उहाँहरूको प्रतिवेदनमा पनि छ। त्यो नबुझेको हो हेर्नुहोस्। अब यसमा म के जोड्न चाहन्छु भने हेर्नुहोस्, अब हाम्रो सर्वोच्च अदालतले नेपाल र भारतको सिमानालाई क्रमशः नियमन गर्नुपर्छ, सरकारले यसमा चाहिँ नियम चाल्नुपर्छ, यसमा कदम चाल्नुपर्छ, सम्बन्धित विभाग मन्त्रालय इत्यादिले यो गृह कार्य गरेर लागू गर्नुपर्छ, नियमन गर्नुपर्छ, रेगुलेसन गर्नुपर्छ भनेर अब कति भने 78 साल वैशाख 2 गते निर्णय गरेको भर्डिक्ट दिएको छ। त्यसमा चाहिँ रिट निवेदक चाहिँ वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्ति गेवाली अनि म थिएँ र अनि अरू 4जना वकिलहरू, हामी 6जनाले रिट दायर गरेका थियौँ। हामीले वकालत पनि गरेँ, मैले पनि एउटा एमिकस क्युरीको हिसाबले अथवा त्यहाँ अब पिटिसनरको हिसाबले पनि मैले पनि वकालत गरेको थिएँ। यो अवाञ्छित तत्त्वहरूले यसरी दुरुपयोग गरेर हाम्रो नेपाली चेलीबेटी बेचबिखन हुन गएको छ। अनि त्यसपछि आएर वीरगन्जका मारवाडीको बच्चाहरू लगेर भारतमा बेतियामा लगेर सौदागर गरेर चाहिँ अब ल्याइन्छ। राठी, विराटनगरको ठुलो इन्डस्ट्रियल हाम्रो राठी, मैले पुरा नाउँ बिकेँ, राठीलाई पक्रेर लगेर अनि काकडभित्ताबाट चाहिँ अब पूर्वतर्फ जलपाइगढीको छेउछाउ लगेर फिरौतीमा मिलेन। हेर्नुहोस्, अब करोडौँ रुपियाँको कुरा भयो, उसले नमानेपछि मारिदियो। हेर्नुहोस्, यदि सीमा नियमन भइदिएको भए त्यो राठीलाई लिएर अपहरण गरेर जाँदाखेरि त सीमामा त त्यहाँ त कराउने थियो नि, मलाई अपहरण गर्यो भन्थ्यो। किनभने सिमानामा चाहिँ परिचय पत्र तपाईँको देखाउनुहोस् भन्दाखेरि त राठीसँग परिचय पत्र पनि थिएन, त्यो बेलामा कराउँथ्यो र बच्थ्यो नि त। अब त्यस कारण यस्तो यो नियमन गरिनुपर्छ भन्ने कुरामा भारतलाई चित्त बुझेन। नियमन भयो भने भारतले नेपाललाई जे पायो उयो गर्न सक्दैन। 1950 को सन्धि भन्छ नि अघि, अब नेपालले कुनै एउटा भारतसँग चाहिँ कुनै केही माग गर्यो भने 1950 को सन्धिले मिल्दैन मिल्दैन भन्छ। 1950 को सन्धिको कुन धारा कुन दफाले मिल्दैन त्यो भन्दैन। त्यो ट्रम्प कार्डको हिसाबले गर्दाखेरि इपिजीमा पनि 1950 को सन्धि संशोधन गर्नुपर्छ भन्ने भएको हुनाले अनि भारतलाई चित्त बुझेको छैन। 1950 को सन्धि खारेज अथवा संशोधन खारेज गर्यो भने त भारतको ट्रम्प कार्डै जान्छ हेर्नुहोस् अब अघि। त्यस कारणले गर्दाखेरि इपिजीको रिपोर्ट बुझिएको छैन। अब मलाई चाहिँ के भन्न मन लाग्यो भने भारतको प्रधानमन्त्रीले त बुझ्नु भएन, हाम्रो नेपालको प्रधानमन्त्रीले बुझ्न के आपत्ति थियो? अहिले पनि बुझे त हुन्थ्यो नि त, होइन? किन बुझिँदैन? यो यहाँहरू हेरिराख्नु भएको, हामीलाई सुनिराख्नु भएको दर्शक श्रोताले भन्नु पनि पर्यो, किन बुझ्दैनन् त? अब हाम्रो नेपालको प्रधानमन्त्रीलाई किन बुझ्न, हाम्रो नेपालको प्रधानमन्त्री बुझ्न किन आँट गर्दैन?
भारतले नबुझे पनि नेपालको प्रधानमन्त्रीले बुझ्नु पर्यो।
फेरि त्यही कुरा आउँछ, प्रितम सिंहकै कुरा आउँछ। अब बुझ्यो भनेदेखि त भारतले चाहिँ यो प्रधानमन्त्री जान्ने भएछ भनेर अनि ढलपल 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 नभन्दै हेर्नुहोस् अहिलेको मन्त्रीमण्डल पनि ढलपल ढलपल गरिरहेको छ होइन। 3 महिना अगाडि सीके राउतको पार्टी जनशक्ति पार्टीको अब सरकारको लाई दिएको म चाहिँ अब मान्यता म झिक्छु भनेको हुनाले सीके राउतको जनशक्ति पार्टीको एकजना महिलालाई मन्त्री बनाइयो। हेर्नुहोस् 3 महिना अगाडि है, मन्त्री महिलाको नाउँ मैले बिर्सेँ हो।
आनन्द देवी,
यस्तो यस्तो अवस्था छ हाम्रो क्याबिनेटको हो कि। अब भन्नुपर्ने हो नि त, म प्रधानमन्त्री नभएर के भयो त, राष्ट्र बच्छ भने, राष्ट्रको उन्नति हुन्छ भने भनेर अगाडि बढ्नुपर्नेमा हामी आफ्नो कुर्सी बचाउन नै लाग्छौँ। लाग्ने भएको हुनाले हाम्रो राष्ट्रियतामा दखल परेको छ, भौगोलिक अखण्डतामा त्रुटि भएको छ। हेर्नुहोस् अब सीमाको कुरा नगरेर जहिले जहिले पनि हो कि यो दृष्टिकोणले गर्दाखेरि हामी त स्वतन्त्र राष्ट्र हौँ नि। स्वतन्त्र राष्ट्रको परिभाषा चाहिँ के छ भनेदेखि अन्तर्राष्ट्रिय जगतमा नेपालको अथवा कुनै पनि राज्यको सार्वभौमिकता जोगाउनुको निमित्त पत्राचार गर्ने अधिकार, वार्ता गर्ने इत्यादि गर्ने अधिकार हुनेछ भनेर भनेको छ अघि। तर यो पनि आफ्नो सोभरेन्टा भएन। अब यसमा
नेपालको सोभरेन्टी अहिले पछिल्लो समय विगतको भन्दा पछिल्लो समय नेपालको सार्वभौम नेपाल हो, हामी सार्वभौम छौँ भन्ने कुरामा नेपाल अलिकति यो हाम्रा राज्य सञ्चालकहरूसँग काहीँ न काहीँ राज्य सञ्चालकहरूले आफ्नो सम्प्रभुता देखाउन नसक्दाखेरि काहीँ न काहीँ चुकेका छौँ र नेपालले एउटा आफू स्वतन्त्र राष्ट्र हो भनेर विभिन्न राष्ट्रसँग अथवा हाम्रो छिमेकी राष्ट्रसँग म स्वतन्त्र राष्ट्र हुँ, मेरो एजेन्डा लागू हुनुपर्छ, हामी समान हैसियतका राष्ट्र हौँ, होला भौगोलिक रूपमा सानो ठुलो होला, तर हेर्ने सोभरेन्टीमा त दुईवटा राष्ट्र बराबर हुन्, एउटा त्यहाँको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीको हैसियत बराबरै हो। कुनै ठुलो राष्ट्र भौगोलिक रूपमा ठुलो हुँदैमा त्यहाँको प्रधानमन्त्री ठुलो हुँदैन, दुवैको इक्वल बराबरमै रहनुपर्छ। यस्तो रहँदाखेरि त्यहाँको प्रधानमन्त्रीसँग नेपालको प्रधानमन्त्रीले आँखा जुदाएर कुरा गर्न नसक्ने, त्यहाँको प्रधानमन्त्रीसँग मेरो समस्या यो, मेरो सीमा यहाँ मिचिएको छ, यो सीमा मैले यो विषयमा उठाउनुपर्छ, यो विषय यहाँ गम्भीर रूपमा छलफल गरिनुपर्छ भन्ने कुरामा हाम्रा नेताहरू, हाम्रा दलका नेताहरूदेखि लगेर प्रधानमन्त्री, राज्य सञ्चालकहरू त्यहाँ गएर बोल्न किन नसक्ने अर्को देशमा गएर
एकदम राम्रो कुरा गर्नुभयो। फेरि अब बोल्न सक्दैनन्, बोल्न नसक्नुको मतलब के भने आफ्नो कुर्सी धर्महरू हुन्छ भनेर। जस्तो तपाईँले पनि भन्नुभयो नि, संयुक्त राष्ट्रसङ्घमा भोटिङ हुँदा ठुलो देश भारत अथवा चिनले पनि एकै भोट, सानो देश नेपालले पनि एकै भोट दिन पाउँछ। अब मलाई यहाँ भन्न लागेको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा त समान हक अधिकार भएका देश हुन् नि त भारत, नेपाल, चिन पनि है। अब सीमा सम्बन्धमा मिल्न सकेन, भारतले वार्ताको एजेन्डामै राख्न चाहँदैन भने भारतलाई प्रष्टसँग भन्नु पर्यो, उसो भए हामी अन्तर्राष्ट्रिय गुहार माग्छौँ है भनेर चाहिँ भन्न सक्नु पर्यो नि।
भन्न सक्नु पर्यो।
किनभने सीमा सम्बन्धमा अब समाधान गर्नको निमित्त चाहिँ इन्टरनेसनल बाउन्ड्री प्रिन्सिपल अनुसार सबभन्दा पहिलो कुरो चाहिँ डायलग, डिस्कसन, नेगोसिएसन पहिलो हो। भएन भने अनि आर्बिट्रेसन, मेडिएसनको कुरो हो। त्यहाँबाट पनि मिलेन भने संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा आवेदन गर्ने, अनि मिलेन भने अन्तर्राष्ट्रिय न्यायिक अदालतमा जाने। अब नेपालले भन्नु पर्थ्यो भारतलाई, तपाईँहरू वार्ता गर्न आउनु भएन, पहिलो स्टेपको वार्ता छलफल समाधान गरौँ भने आउनु भएन भने हामी अन्तर्राष्ट्रियकरण गर्छौँ है। या त तपाईँहरूले चाहिँ मध्यस्थता खोज्नुहोस्, तपाईँ र हामी दुवै मिलेर चिनलाई मध्यस्थता गराउँ अथवा बेलायतलाई गराउँ अथवा अमेरिकालाई गराउँ। यो नेपालले भन्न सक्नुपर्ने हो, नेपालले भन्न सकेन अघि। र अन्तिममा गएर चाहिँ भनौँ हामी संयुक्त राष्ट्रसङ्घ जान्छौँ, अन्तर्राष्ट्रिय अदालत जान्छौँ भनेर पनि भन्न, यदि भन्न सक्यो, धम्की दियो भने त्यो आउँछ नि त, अलिकति ट्र्याकमा त आउँछ नि। त्यो भन्न नसक्नु नै हाम्रो कमजोरी हो। अब हेर्नुहोस्, अब इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पनि यस्ता कालापानीकै जस्तो मुद्दा परेको चाहिँ धेरै छन्।
बङ्गलादेशसँगको सीमा त सुल्झाएको छ भारतले,
अब बोस्निया र नामिबियाको बिचमा चाहिँ एउटा चोबे नदी भन्ने चोबी नदीको भङ्गालो सम्बन्धमा चाहिँ विवाद पर्यो हो कि। अब बोस्निया भन्ने उत्तरी भङ्गालोलाई सिमाना मान्नु, बोस्निया भन्ने दक्षिणी भङ्गालोलाई सिमाना मान्नुपर्छ भन्ने, नामिबिया भन्ने चाहिँ उत्तरी भङ्गालोलाई सिमाना मान्नुपर्छ भनेर भन्ने हो कि। भनेपछि अन्तर्राष्ट्रिय न्यायिक अदालतले सबै जाँचबुझ सबै गर्यो। गरेपछि उसले एउटा सिद्धान्त अपनायो, जुन चाहिँ भङ्गालोमा पानीको मात्रा धेरै छ, जुन भङ्गालो फराकिलो छ, जुन भङ्गालो गहिरो छ, जुन भङ्गालोबाट जहाजहरू आउन जान सक्छ त्यसलाई मूल मान्ने, अर्कोलाई अब शाखा मान्ने भनेर सिद्धान्त प्रतिपादन गरिसकेपछि उत्तरी भङ्गालोलाई चाहिँ मूल भङ्गालो मान्दाखेरि नामिबियाले जित्यो। यस्तो परिपाटी, यस्तो सिद्धान्त भएको हुनाले नेपालले पनि हामी अन्तर्राष्ट्रियकरणमा जान्छौँ है त भनेर भन्न नसक्नु नै हाम्रो दुर्बलता, हाम्रो स्वाधीनतामा आँच परेको कुरा भन्ने म ठान्दछु अघि। अब मेरो भनाइ यदि गलत हो भने अर्को विचार के छ त? विद्वत वर्गले त भन्नु पर्यो नि त, किनभने सिमाना भनेको मिलाउनु पर्यो। कालापानीको 62-63 वर्ष भइसक्यो यो विवादको कुराहरू उठेको हो कि, अनेक कमिसनहरू, जोइन्ट कमिसनहरू पनि बन्यो, यो भएको छैन। त्यस कारणले नेपाल र भारत त सौहार्दपूर्ण तरिकाको छिमेकी देश हुन् नि त, परम्परादेखि नै अब सम्बन्ध भएको हो कि, भएको हुनाले गर्दाखेरि मिलाउँ यसलाई भनेर अगाडि बढेर केही लागेन भने धम्कीपूर्ण कुरा पनि गर्न सक्नुपर्नेमा नेपालले आँट गर्न सकेको छैन। जहिले पनि लुरे भएर बसिरहेको छ। अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार, प्रमाण अनुसार कालापानीको सम्बन्धमा अन्तर्राष्ट्रियकरण गर्ने हो भने सोह्रै आना नेपालको पक्षमा पर्छ। किनभने पुराना नक्सा, दस्तावेज, फिरस्ता, डकुमेन्टहरू, चिठी, ब्रिटिसले लेखेको चिठीहरू नै पनि नेपालको पक्षमा छ। जुन चाहिँ यी डकुमेन्टहरूले चाहिँ लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनेर मानेको छ, अर्कोलाई शाखा नदी काली, सानो सानो नदी माने भएको हुनाले हामी किन डराउने? प्रमाण त हामीसँग त छ नि। जस्तो मैले नामिबिया र बोत्सवानाको कुरा पनि गरेँ, त्यस्तै इक्जाम्पल पनि भएको हुनाले हामीले अगाडि बढ्न सक्नुपर्ने। हामी
डकुमेन्टेसनको आधारमा नेपाल बलियो छ। झन् यहाँले भन्नुभयो कि डकुमेन्टेसन नेपालको पक्षमा छ। जस्तो भारतले पनि नेपालको जस्तै सीमा विवाद जहाँ बङ्गलादेशसँग थियो उसले त्यहाँको सुल्झाएको छ, नेपालसँग मात्रै बाँकी राखेको छ। नेपाललाई जे गरिदिए पनि हुन्छ, नेपाललाई हामीले हेपेर राख्नुपर्छ भन्ने हिसाबले मात्रै हो। नेपालका दलहरू, नेपालका पार्टी सञ्चालकहरू, अध्यक्षहरू, नेपालको राज्य सञ्चालकहरू कमजोर भइदिँदाखेरि, उनीहरूको सामु निरै भइदिँदाखेरि उसले भारतले जसरी पनि चेप्न चाहन्छ, यो देखिएको अहिले
यो पनि सान्दर्भिक भयो। भारत र बङ्गलादेशले ल्यान्ड स्वापिङ गर्यो, जमिन सट्टापट्टा हो कि, इन्क्लेभहरू हो कि। अब भारतले बङ्गलादेशलाई 111वटा इन्क्लेभ दियो, त्यसको बदलामा 51वटा इन्क्लेभहरू मात्रै लियो। हेर्नुहोस् है, भारतले बढ्ता दिएर समाधान गर्यो हो कि। त्यस्तै गरेर नेपालले पनि अब कालापानीमा लाल पूर्जा हाम्रो छ, सम्प्रभुता हाम्रो छ, हामीले भोग गर्न सकेका छैनौँ। नेपालीले त्यहाँ गयो भनेदेखि, टेक्न गयो भने भारतीय फौजले खुट्टा खुट्टा भाँच्छ नेपालीको है।
सेना लिएर राखिदिएको छ त्यहाँ।
अनि हामीले भोग्न नसकेको हुनाले गर्दाखेरि त्यो लिपुले कालापानी लिम्पियाधुरको भाग उसलाई दिएर हामीले त्यसको सट्टामा अर्को लिने भनेर मैले लेख पनि लेखेँ, धेरै बोलेँ पनि अघि। हामीले लिँदाखेरि चाहिँ हाम्रो अब काँकडभित्ताबाट पूर्व बङ्गलादेश जाने त्यो चिकन नेक छ, चिकन नेक लिन सक्यो भने एकदम राम्रो हुन्छ भनेर भने अघि विद्वत वर्गलाई मैले अब प्रवचन पनि गरेका छु, लेख पनि लेखेँ। अनि मैले भने यो एउटा स्कुल अफ थट हो, अर्को स्कुल अफ थट के हुन्छ विद्वतले बनाउनु पर्यो। अनि मैले चाहिँ के भने यदि भारतले त्यो चिकन नेक दिँदैन भने हामीले हाम्रो नारायणी नदी गएर गङ्गामा मिल्छ, त्यसदेखि पश्चिमतर्फको भाग हाम्रो भैरवाबाट एउटा डन्डा नदी गएर फेरि अब घाघरा नदी हुँदै गङ्गामा मिल्छ, त्यो दुईवटा नदीको बिचको भाग हामीलाई दियोस् न। त्यति भयो भने हाम्रो पनि पानी जहाज गङ्गाबाट पानी जहाज चाहिँ हल्दिया सिपोर्टसम्म जान सक्छ, दुईटो अल्टरनेट। अर्को अल्टरनेट मैले के दिएको छु भनेदेखि चाहिँ हाम्रो दाङ र तौली हवाभन्दा दक्षिणतर्फको भारतको गोन्डा सोन्डा भन्ने ठाउँहरू छ, त्यो बदलामा दिए पनि हुन्छ। हाम्रो अब लिपुलेख कालापानी लिम्पियाधुरा 372 वर्ग किलोमिटर छ, दोब्बर जमिन दिनुपर्छ हामीलाई, मैले यो वकालत गरेको छु अघि। र अनि त्यसपछि यो पनि भएन भने अर्को अल्टरनेटिभ के भनेको छु भने चाहिँ वेस्ट बङ्गालको मिदनापुर, वेस्ट मिदनापुर, इस्ट मिदनापुरको भाग दोब्बर क्षेत्रफलमा दिएर हामीलाई पनि त्यो हल्दिया बन्दरगाहमा चाहिँ बाट नेपाली व्यापारीहरूको सामान ल्याउन लैजाने आफ्नै बन्दरगाह पार्ने भारतको पनि नेपालको पनि यसरी अल्टरनेट भयो भने हुन्छ होला भन्दाखेरि कतिपय विद्वानले के भन्नु भने यो हुँदैन हुँदैन, स्वापिङ भनेको हुँदै हुँदैन। अनि मैले भने बाबा यो त एउटा स्कुल अफ थट हो, अर्को स्कुल अफ थट छ के छ भने एक इन्ची जमिन दिनु पनि हुँदैन लिनु पनि हुँदैन, रगतको खोलो बगाउनुपर्छ भनेर। हे बाबा हिजो आज रगतको खोलो बगाउने जमाना छ र शान्तिपूर्ण तरिकाले चाहिँ समाधान पो गर्नुपर्दछ होइन। त्यस कारणले गर्दाखेरि अब यो उत्तेजित भएर रगतको खोलो बगाउने भन्ने कुरामा चाहिँ मेरो विश्वास छैन। सौहार्दपूर्ण तरिकाले के गरी हुन्छ भारतलाई फुरफुरियाएर आफ्नो स्वामित्व रहने गरेर आफ्नो राष्ट्रियता पनि कायम हुने गरेर हामीले अगाडि बढ्नुपर्छ। यो सीमा सम्बन्धी कुरोलाई धेरै अल्झाइराख्नु हुँदैन। धेरै अल्झाइराख्यो भने हाम्रो पिँढी अर्को पिँढीले पनि हामीलाई सराप्छन् र अनि त्यसपछि आएर यो कहिले पनि समाधान हुन नसक्ने समस्या रहेछ भनेर भन्ने भएर पछि अन्ततोगत गएर नेपाल र भारतको सम्बन्ध नै यो सिमानाले गर्दाखेरि बिग्रिन सक्छ अब कि। त्यो कारणले गर्दाखेरि सिमाना सम्बन्धी कुरो भनेको चाहिँ बहुतै संवेदनशील कुरो भएको हुनाले यसमा सरकारले राम्रोसँग ध्यान दिएर कूटनीतिक परिचालन गरेर हेर्नुहोस्, राम्रो कूटनीतिक परिचालन गरेर भारतलाई मनाएर अनि सौहार्दपूर्ण तरिकाले डायलग, डिस्कसन, नेगोसिएसन गरेर चाहिँ समाधान गर्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ।
जस्तो यहाँले भन्नुभयो कि कूटनैतिक तौरमा नेपाल अलिकति कमजोर छ, कूटनैतिक हिसाबले अगाडि बढेर नेपालको जुन सीमा क्षेत्रमा विवादित बनेका छन् सीमा क्षेत्रहरू, त्यो सीमा क्षेत्रलाई के कसरी हुन्छ अहिले यही पुस्ताले सल्टाउन सक्यो भने विगतमा भावी पुस्तालाई चाहिँ सहज भइदिन्छ भन्नुभएको।
हो। हेर्नुहोस्, कूटनीतिक शिथिलता नेपालको कतिसम्म रहेको छ भनेर भन्ने कुरा गर्दाखेरि हामीले नेपालले चुच्चे नक्सा निकाल्यौँ सन् 2020 को मे 20 मा होइन। त्यो चुच्चे नक्सा न त हाम्रो सरकारले चिनलाई विधिवत पठाएको रहेछ, न त भारतलाई पठाएको रहेछ, न त संयुक्त राष्ट्रलाई पठाएको रहेछ। हेर्नुहोस्, अब पठाएको रहन्छ। कस्तो कमजोरी हाम्रो कूटनीतिक कमजोरी। त्यो कूटनीतिक कमजोरी भएको हुनाले चिनले चिनको नयाँ नक्सा निकाल्यो अस्ति भदौ 11 गते, नेपाली तारिक गते अनुसार भदौ 11 गते नयाँ नक्सा निकाल्यो चिनले। निकाल्दाखेरि हाम्रो चुच्चे नक्सा देखाउँदै देखाएन। अब किन देखाएन भन्ने कुराकानी गर्दाखेरि नेपालले पठाएकै छैन। हेर्नुहोस् कस्तो कमजोरी हाम्रो कूटनीतिक शिथिलता हाम्रो। भारतलाई पनि विधिवत चिठी लेखेर नेपाल सरकारको तर्फबाट चाहिँ पठाउनु पर्थ्यो, संयुक्त राष्ट्रसङ्घमा डकुमेन्टेसन गर्न पठाउनु पर्थ्यो। मैले त लेख पनि लेखेँ, संयुक्त राष्ट्रसङ्घको हाम्रो अब महासचिव आउनुभयो नि नेपाल भ्रमण गर्न आउने दिनैमा मेरो चाहिँ नयाँ पत्रिकामा चाहिँ लेख छापिएको छ। नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घको महासचिव गुटेरसलाई, एन्टोनियो गुटेरसलाई चुच्चे नक्सा उपहार दिनुपर्छ, हाम्रो नेपालको नक्सा यो तपाईँहरूलाई उपहार भनेर भन्नुपर्छ, सक्नुपर्छ। यति भयो भनेदेखि नेपालको चुच्चे नक्साको आइडेन्टिटी बढ्छ भनेर मैले लेख लेखेका थिएँ अघि। यो चुच्चे नक्सा चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा भएको हो। मैले केपी शर्मा ओलीको चाहिँ पिए राजेश आचार्य इत्यादि उहाँलाई फोन गरेँ, उहाँले उठाउनु भएन। अनि मैले पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली, पूर्व भूमि व्यवस्थापन मन्त्री पद्मा अर्याल दुवैजनालाई मैले डाइरेक्ट उहाँहरूलाई फोन गरेर हजुर हाम्रो पूर्व प्रधानमन्त्रीलाई भन्नु पर्यो, उहाँलाई भेट गर्दैछन्, अब त्यस कारणले संयुक्त राष्ट्रसङ्घका महासचिवले पनि भेट गर्दैछन्, एउटा पट्याएर तपाईँलाई गिफ्ट भनेर नेपालको चुच्चे नक्सा छ गर्नु पऱ्यो भने गर्दाखेरि त तपाईँहरूको पार्टी, म एमाले सेमाले काङ्ग्रेसको होइन, तर चुच्चे नक्साको हिसाबले राष्ट्रियताको हिसाबले तपाईँको पार्टीको पनि इज्जत बढ्थ्यो, नेपालको राष्ट्रियता पनि अगाडि बढ्थ्यो भनेर मैले परराष्ट्र मन्त्री गेवाली र पद्मा अर्याललाई फोन गरेँ।
पद्मा अर्याल,
तर उहाँले केपी शर्मा ओलीलाई फोन गर्नुभयो कि गर्नु भएन, त्यो नक्सा भएन। अघि मौका परेको भए म दिन्छु भनेर लागेको थिएँ अघि, तर मौका मिलेन। पाटनमा भ्रमण गर्दाखेरि पनि मैले चालै पाइनँ अघि काठमाडौँ बसन्तपुरमा आउँदाखेरि म नक्सा लिएर जान्थेँ होला, मसँग छ अघि, त्यो मैले समय चाल नपाएको हुनाले गर्दाखेरि म त्यहाँ उभिएर पब्लिकको दृष्टिकोणले दिन सक्थेँ होला। मैले एउटा साथीलाई हाम्रो भनौँ गुटेरस हिमाल हेर्नलाई जानुभयो नि क्लाइमेट चेन्ज सम्बन्धमा, त्यो बेलामा मैले आङछिरिङ शेर्पा मेरा मित्र अघि माउन्टेनियरिङ एसोसिएसनको पूर्व अध्यक्ष, अहिले प्रमुख सल्लाहकार, म सल्लाहकार छु, उहाँलाई भनेको थिएँ लौ न समय मिलाइदिनुहोस्, एउटा नक्सा म दिन्छु, सोलुखुम्बु नै आएर भए पनि दिन्छु भनेर भनेको मेरो हातमा छैन, यो हाम्रो युएनडिपीको नेपालको चिफको हातमा रहेछ, सबै कार्यक्रम उसले गर्ने रहेछ भनेर भन्यो हो कि। म जस्तो एउटा पाङदुरे होचो कदको मान्छेले त दिन चाहेको छु भने सरकारले अथवा राजनीतिक पार्टीले त दिनुपर्ने हो नि त बाबा। यो चुक्ने हामी यसरी चुक्दै संयुक्त राष्ट्रसङ्घको महासचिवलाई एउटा दिएको भए कमसेकम आइडेन्टिटी हुन्थ्यो, त्यो चुच्चे नक्साको आइडेन्टिटी, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालकै हो भन्ने आइडेन्टिटी त विश्वमा जान्थ्यो नि त।
देखिन्थ्यो।
आर्काइभमा, संयुक्त राष्ट्रसङ्घको आर्काइभमा नक्सा आर्काइभ हुन्थ्यो नि त। खै हामी बेला मौकामा चुक्छौँ, यही कारणले गर्दाखेरि सिमाना पनि चुकिराखेको छ।
हस्, हामी कार्यक्रमको अन्तमा छौँ। यहाँले जुन अहिले भन्नुभयो कि सीमा विवाद जुन छ, अनि सीमा विवाद सुल्झाउनलाई नेपाल सरकारको तर्फबाट के के गर्नु पर्ला एक बुँदागत रूपमा भनिदिनु होला
समाधान गर्नको निमित्त सबभन्दा ठुलोको छलफल आफ्नो डिस्कसन हो, त्यसबाटै मिलाउनु पर्छ।
समाधान गर्नको लागि।
भएन भने अब उसो भए आर्बिट्रेसन खोजौँ, मध्यस्थता खोजौँ भनेर भारतलाई मनाउनु पर्छ। भारत मानेन भने भन्नुपर्छ अब हामी प्रभु ख्वामित हामी संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिल जान्छौँ, ख्वामित हामीसँग प्रमाण छ जान्छौँ अब अन्तर्राष्ट्रिय न्यायिक अदालत भनेर। जति पैसा लाग्यो, पैसा पनि धेरै समय लाग्छ हेर्नुहोस् है, पैसा पनि करोडौँ डलर खर्च हुन्छ, लागे पनि राष्ट्रको निमित्त त गर्नुपर्छ, हामी जान्छौँ भनेर भारतलाई पहिले मौखिक, पछि अनि मौका पऱ्यो भने लिखित दिन पनि पर्छ। अब अन्तर्राष्ट्रिय अदालतमा जानलाई लिखित भारतको सहमति चाहिँदैन, तर पनि एउटा गुड नेबरको हिसाबले हामी जान लाग्यौँ भनेर चिठी एउटा फालिदिएर आफू जाने, त्यस्तो गर्न सक्यो भने सीमा समस्या समाधान हुन्छ।
औपचारिकता पुरा गर्नुपर्छ।
तर म अन्तिम भन्छु, डायलग, डिस्कसन र नेगोसिएसन नै सबभन्दा ठुलो औषधि हो।
हस्, धन्यवाद। आदरणीय दर्शक, आज हामीले भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमण र उक्त भ्रमणको विषयमा नेपालका सीमा समस्याका समाधानका विषयले किन प्रवेश पाउन सकेन, नेपालले आफ्नो योजना किन राख्न सकेन र सीमा विवाद समस्या समाधान गर्न के गर्नु पर्ला भन्ने विषयमा आज हामीले सीमाविद तथा कूटनैतिक जानकार हामीले बुद्धिनारायण श्रेष्ठसँग विशेष कुराकानी गऱ्यौँ। एबीसी वाचमा यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद।